जय नेपाल। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, स्वागत गर्न चाहन्छु र आजको कार्यक्रम अनुसार यस कार्यक्रममा सङ्गठनको
बसेका थियौँ। सामान्यतया निर्मला हत्याकाण्ड यसमा अहिले भन्ने त्यति नै छ। तपाईँहरूलाई बिचमा भन्नुभयो होला मलाई पहिला यत्रो भइरहेछ के भन्नुहोस् न। अब भन्ने पनि कुनै घटना विशेषलाई लिएर पत्रकार सम्मेलन मन लाग्छ। तपाईँ हामी धेरै काम गरियो प्रहरीमा बसियो पनि धेरैसँग मन लाग्छ यहाँ बसेको कारणले चिन्नुभयो पनि छ। तपाईँले प्रहरीको क्राइम सेक्टरमा बसेर गर्नुभएका पत्रकारहरूले त्यो कुराको नर्म्स बुझ्नुभयो पनि छ। बरु अन्यत्रले बुझिरहेको हुनु होला, किनभने यो सेक्टरकोले सुरक्षाको विषयमा, अनुसन्धानको विषयमा कतिसम्म भन्ने, कतिसम्म भन्नुहुन्छ, के भन्नुहुन्छ, के भन्नुहुन्न, भन्नुहुन्न भन्ने कुरा के कारणले हुन्न, त्यहाँ कुनै त केही अरू चाहिँ भेस्टेड इन्ट्रेस्ट भएर त होइन भन्ने त्यो नि बुझ्नु भएको छ। अब यसमा कति के भएको छ भन्दा अघि मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूले भन्नुहोस्, मलाई नै भन्नुहोस्, कहिले कहिले राख्नु भएको हुन्छ, यति शून्य नै प्रतिशत छ भन्ने पनि तपाईँहरूको मिडियामा सोध्दै हेरेको छु मैले। हात लाए शून्य भन्नुभएको हुन्छ। अब हात लाए शून्य मैले कसरी भनौँ, 0% पनि कसरी भनौँ, प्रतिशत पनि निर्धारण गर्न सकिन्न। मैले यो अब आइजीले भन्यो, मैले भन्नुपर्छ भन्नु भने त मेरो केही लागेन, फेरि लेख्न सक्नुहुन्छ। तर साँच्चीकै कुरा भन्नुपर्दा अनुसन्धानको विषयमा हात लागेन अथवा यसो भनिरहँदा पनि त्यहाँ किसिमका विभिन्न पर्सपेक्टिभबाट, विभिन्न एङ्गलबाट तपाईँहरूले जसरी लिड तान्ने हुन्छन्, एङ्गल भन्ने हुन्छन्, त्यो एङ्गल अनुसन्धानमा नै हुन्छ। त्यसकारण त्यसबाट गरिरहेको कुराहरूमा कतिसम्म जाने भन्ने कुराहरूमा आइहाल्यो, लागिहाल्यो, सबै कुराहरू भयो भने आइ नै हाल्छ। तपाईँहरूको हाम्रो सबैको चासोको विषय छ। त्यसले गर्दा यसमा समिति बने, मैले भने समितिको कुराहरू पनि पहिला आएको थियो, समिति बन्यो। पहिला पहिला विगतमा नि समितिहरू बनाएको छ। मै जनकपुरको आउनु पर्दा दुईवटा समितिहरू बनाएको थियो, प्रहरीको इन्भल्भमेन्ट भयो भन्दाखेरि गृहकै आउनुभएको थियो, यहाँ मल्ल साहब हुनुहुन्थ्यो डिआइजी सदस्य भएर आउनुभएको थियो। हामीले के भन्छौँ भने यसकोमा आयो प्रहरी महानिरीक्षकको मात्र समिति बन्यो कि भनेर कहिले कहिले त्यसरी नै आउने गरिरहेको छ। त्यो होइन। तपाईँले हेर्नु होला पहिला पहिला विगतमा बडीखेल हत्याकाण्डमा 4वटा त आयोग भनेछ, 11वटा त कमिटी भनेछ। मैले किन यो राखिरहेको भने विगतमा भएको प्र्याक्टिस तपाईँलाई थाहा छ, जे गरेको छ आइजीले अहिलेको सङ्गठनले गरेको कुरा यहाँहरूसँग मैले त्यो अपेक्षा राख्छु। र फौजदारी संहिताको विषयमा पनि तपाईँहरूले पनि कति भन्नुभएको छ प्रहरीको हातमा दियो कि भन्नु, तपाईँले नि हेर्नुहोस्। प्रहरीलाई बलियो बनाउँदा को कमजोर हुन्छ, अरू कमजोर हुन्छ जस्तो हामीलाई चाहिँ लाग्दैन। अब यो प्रहरीमा जागिर खाएर हो कि के हो त्यस्तो आएको छैन। तर प्रहरीले जथाभावी गर्न थाल्यो भने चाहिँ हो। तर प्रहरीले हाम्रो जस्तो परिस्थितिमा, हाम्रो जस्तो परिवेशमा, हाम्रो जस्तो भौगोलिक अवस्थामा, हाम्रो जस्तो इकोनोमी भएको अवस्थामा, हाम्रो जस्तो सबै कुराहरूले हामीसँग के सुसज्जित छ हेर्नु भएको छ तपाईँले। यी कुराहरूमा हामीलाई कसरी लानुपर्छ अथवा हामीले प्रहरी कसरी विकास गर्नुपर्छ भन्ने कुराहरूको पनि चिन्ता तपाईँले पनि गर्नुभएको छ। मैले अहिले पनि यो तपाईँहरूको यो व्यक्त भएको धारणा पनि बुझ्छु। त्यसले गर्दा त्यसतर्फ जुन कानुन आएको छ, नयाँ कानुन आएको छ, अब त्यसलाई कसरी अगाडि बढाउने भन्ने नै चरणमा छौँ हामी। नेपाल सरकारसहित तपाईँको महाधिवक्ता कार्यालयदेखि अहिले 3 दिनको उहाँहरूको हिजोको उद्घाटन भएको छ। हामी यो चरणमा छौँ भर्खर। त्योभन्दा पहिला भएका गतिविधिहरू त्यसमा आकर्षित हुने नहुने, त्योभन्दा पछि भएका घटनाहरू पनि बल्ल त्यसमा आकर्षित हुने कि यी कुराहरू पनि छ। तिनलाई गर्नुपर्ने कामको सन्दर्भमा र घटनामा इन्भल्भ जोसुकै पनि मैले यही भन्ने शब्द अब धेरै गर्नुपर्ने जस्तो लाग्दैन, बुझ्नु भएको छ। कुनै हालतमा पनि छुट हुँदैन। अब त्यसमा चाहिँ कुनै शङ्का नराखिदिनुहोस्, किनभने यो कुरो त शङ्का र विश्वासकै कुरा हो। त्यसले गर्दा मैले भनेको कुरालाई विश्वास अथवा हामीले गरेको गतिविधिकोमा तपाईँले हेरेर विश्वास गर्ने कुरा हो, होइन? पनि आयो प्रहरी महानिरीक्षकले चढ्ने भन्ने थियो। 12 वर्षसम्म एउटा गाडी रहेछ आएको, अस्ति ठोकिएर आएपछि प्रदेश नम्बर 5 को गाडी झिकाएर मैले चढिरहेको थिएँ। त्यो पनि जनताको सेवा गर्न, तपाईँले भनेका सूचनाको आधारमा त्यहाँ भेरिफाई गर्न र जान, काम गर्न।
ओखलढुङ्गा होस् कि उहाँ होस् कि सुदूरपश्चिम होस् कि सुदूरपूर्व हो कि 1 नम्बर प्रदेश हो कि 7 नम्बर प्रदेश हो, यी सबै काम गर्नका लागि म सहित 5-7 जना अफिस एउटा स्टाफहरू सहित बसेर हिँड्नुपर्ने हुन्छ प्रहरी महानिरीक्षक। त्यसका लागि एउटा गाडी नयाँ आएको छ, मैले त्यो कुरा तपाईँहरूसँग ट्रान्सपरेन्ट रूपमा भनेको छु। गाडी मेरो सोखले मात्र होइन, मलाई सोख गर्नु पनि छैन। यहाँबाट आएर अर्को वर्ष अर्को नै चढ्ने हो, यो 12 वर्ष 14 वर्ष अरू नै गाडी यही गाडी चढ्ला, त्यति सहज पनि छैन। यी सबै कुरा आवश्यकताको आधारमा मन्त्रालय स्तरबाट अर्थ मन्त्रालय समेतबाट आएको गाडीलाई मैले आएर रहरले गर्नुपर्ने होइन। यहाँहरूले मैले यति गाडी म आउँदाखेरि कति गाडी थियो, गाडीमा थपेको अघि भने त्यो चाहिँ सबै टाटा के ऊ र ऊ सबै बाहिरतिर पठाएको छु। यो आएको अवस्थामा 5 नम्बर प्रदेशको मैले चढेँ भने त्यो त्यसपछि मैले यो बनिसकेपछि अर्कै कलरको आएको थियो, निलो कलर बनाउनु पऱ्यो, पुलिसको कलर हो, टाइम लाग्यो, त्यसपछि यो आएपछि गाडी यही चढेको। अब यसमा प्रहरी महानिरीक्षकले धेरै गाडी चढेर जानुपर्ने केही पनि छैन, आवश्यकता अनुरूपभन्दा बाहिर केही पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ। मलाई यसलाई व्यक्तिगत रूपमा पनि तपाईँलाई मैले भन्छु, मलाई तपाईँले काम गर्दा काठमाडौँमै कतिपल्ट देख्नु भएको छ, यो कुरा भन्नै पर्ने जस्तो भएर तपाईँले मेरो उसमा पनि हेर्नु भएको छ। म त्यसरी गाडी नै सोख गरेर कुनै पनि दुरुपयोग गरेर आशा हिँडेको मान्छे होइन। त्यस कारण यो सङ्गठन निर्माण, सङ्गठन विस्तार गर्ने क्रममा, सङ्गठनलाई चाहिने साधन सुविधायुक्त बनाउने क्रममा, यसलाई प्रविधिले विकास गर्ने क्रममा तपाईँहरू हाम्रो नेपाल प्रहरी हो, यसलाई बनाउँदै लानुपर्छ। यो बनाउने क्रममा आएको उसलाई यहाँभित्र भएका सचिवालयका कुराहरूले अहिले आउने पर्दा तपाईँहरूसँग क्लियर छैन भने म क्लियर पार्छु। तर यो के हो भने सचिवालयमा धेरै मान्छे आयो भन्ने पनि भयो। अहिले 16वटा एआइजीबाट घटेर 3टा एआइजी यहाँ हस्पिटलसहित 4वटा छ होइन। अरू अफिसको पनि तपाईँहरूले दुई दुईवटा विभागहरू चाहिँ एउटा एआइजीले हेर्नुपर्ने उहरू छ, अवस्थाहरू छ। हिजो प्रदेशमा बसेका एआइजीहरूकोमा बढेका गाडीहरू अहिले डिआइजीले चढिरहेको छ। यसमा मेरो नै आउनुपर्ने प्रदेश प्रहरी प्रमुखले भन्ने मलाई पनि अलिक दुःख लाग्छ र मेरो व्यक्तिगत कुरामा त्यसरी जानु मलाई नगरिदिनुहोस्। यदि जानु छ भने राख्नुहोस्। मैले यो कुरा त मैले कहीँ लुकाएर चढ्नुपर्ने नै होइन। र कुनै मैले गाडीहरूको उसमा चाहिँ यो प्राइभेट प्लेटहरू मैले कुनै प्राइभेट प्लेट आएर यहाँ बढाएको छैन। बरु योभन्दा पहिला आफ्नै व्यक्तिगत गाडी चढ्नलाई म जान्थेँ। मैले धेरै कुरा भन्नुपर्ने पनि थियो। मैले यहाँ त्यो कुरा यत्रो प्रेस नेसनल न्युजमा छोरीहरूले चढ्नु पऱ्यो भन्दा नि चढेन। त्यस कारण यो कुरा के भने यहाँ भइरहेका गाडीहरूमा उच्चतम सदुपयोग गरौँ। यहाँ भएका इन्टेलिजेन्स डेभलप गर्नका लागि, सर्भिलेन्स गर्नका लागि, अपराधी पक्राउ गर्नका लागि, कुनै ठाउँमा प्रयोजन गर्नका लागि ती गाडीहरू त्यो उसमा हामीले अनुमति लिएर प्राइभेट प्लेटहरू राखेको अवस्थाहरू छ। त्यसमध्ये अहिले तपाईँलाई भन्नु पऱ्यो भने समुदाय र प्रहरी साझेदारीको अवस्थामा कन्सेप्ट नयाँ आएको छ। मैले अहिले भन्नुपर्दा तपाईँको प्रहरी महानिरीक्षकले ल्यायो भन्दा मैले आफैले आफैले गर्नुपर्ने, तर सबै ठाउँबाट आउँदा यो धेरै राम्रो कन्सेप्ट आएको छ। यसलाई हामी सबैले अनबोर्ड गरेका छौँ भन्ने कुराहरू छ। त्यो कामका लागि सचिवालयमा बसेर अहिले काम भइरहेको छ। यसपछि यो सबै 700 अहिले 45वटा स्थानीय तहमा जुन एमयु भयो 753 मध्ये बाँकी केही पनि गरेर हाम्रो सम्बन्धित विभागले नै कामहरू लैजान्छ।